समुद्री सतहबाट 4380 मिटरको उचाइमा अवस्थित गोसाईकुण्डमा स्नान तथा पूजाआजा गर्नाले चिताएको पुरा हुने, सम्पूर्ण पाप पखालिने, पितृ तर्ने धार्मिक विश्वास छ। यही कारणले गर्दा वर्षेनी हजारौं संख्यामा भक्तजनहरू गोसाईकुण्ड पुग्ने गर्दछन्। गोसाईकुण्डमा जनै पूर्णिमा र दशहरा गरी वर्षमा दुई पटक भव्य मेला लाग्ने गर्दछ। तर आजभोलि भने मेला अथवा पर्व मात्र कुरिँदैन, बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकहरू गोसाईकुण्ड पुग्ने गर्दछन्। हो, आज हामी यसै छेरोफेरोमा रहेर तपाईलाई एउटा जानकारी प्रस्तुत गर्दैछौँ। गोसाईकुण्ड जाँदा तपाईले के के लान आवश्यक छ त, अथवा कस्ता कस्ता कुराहरू लानुभयो भने तपाईको यात्रा सहज हुन्छ भन्ने जानकारी तपाईलाई प्रस्तुत गर्न गइरहेका छौँ। गएर बाटामा पछुताउनुभन्दा गइसकेकाले दिएको सल्लाह तपाईका लागि उपयुक्त साबित हुन सक्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। हामी तपाईलाई गोसाईकुण्ड जाँदा लानुपर्ने 10वटा आइटमहरूका बारेमा तपाईलाई जानकारी दिँदैछौँ। नम्बर 1, सबैभन्दा पहिलो कुरो गोसाईकुण्ड एकदमै हाइटमा छ, अर्थात् 4380 मिटरको उचाइमा छ र त्यहाँ कसै कसैलाई अक्सिजन नपुग्ने सम्भावना हुन्छ वा लेक लाग्ने सम्भावना हुन्छ। त्यसैले लेक नलाग्ने औषधि किन्न नबिर्सनुहोस् है। यदि यो मेडिसिन तपाईँको वरपरको फार्मेसीमा छैन भने पनि दुन्चे बजारमा पक्कै पनि किन्न पाइन्छ। र अर्को कुरा, यदि तपाईँलाई पहिला नै कतै जाँदा लेक लागेको थियो भने यो मेडिसिन सुरुकै दिनदेखि 12-12 घण्टाको अन्तरमा पनि खान मिल्छ, जसले तपाईँलाई सहज बनाउन मद्दत गर्छ। साथै अन्य मेडिसिन जस्तो कि पेन किलर, सिटामल, डायरियाको, मुभ, विष, सन्चो वा आवश्यकता अनुसार तपाईँले आफ्नो ब्यागमा हाल्न फिटिक्कै नबिर्सनुहोस् है।
नम्बर 2।
माथि लेकको मौसम परिवर्तन भइरहन सक्छ, जस्तो कि छिनमा घाम लाग्ने, छिनमै बादलले छपक्कै छोप्ने, छिनमै पानी पर्ने, छिनमै हिउँ पर्ने हुन सक्छ। त्यसैले एउटा रेनकोट आफ्नो ब्यागमा हाल्न नछुटाउनुहोस्, ताकि पानी पर्दा वा हिउँ पर्दा सो रेनकोट तपाईको साथी बन्न सकोस्। नम्बर 3, भनिन्छ नि लौरो एउटा सहारा हो। तपाईले गोसाईकुण्ड जाँदा वास्तवमै लौरो एउटा सहारा भएको महसुस गर्नुहुनेछ। त्यसैले एउटा सजिलो समाउने भएको र आवश्यकता अनुसार लामो र छोटो बनाउन मिल्ने स्टिक किन्नुहोस्। हुन त सानो दाउराकै पनि लट्ठी टेक्न मिल्छ, तर तपाईले ट्रेकिङ स्टिक किन्नुभयो भने खासै महँगो पनि पर्दैन र तपाईलाई एकदमै सजिलो पनि हुन्छ। नम्बर 4, गोसाईकुण्ड एकदमै हाइटमा भएकोले यो ठाउँमा बाह्रै महिना चिसो हुन्छ। हामी जेठ महिनामा गएका थियौँ, जुन समयमा काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अत्याधिक गर्मी थियो, तर गोसाईकुण्डमा भने चिसो महसुस भयो, अर्थात् कठ्याङ्ग्रिने चिसो थियो। त्यसैले तपाईँ जुनसुकै मौसममा जाँदै हुनुहुन्छ भने पनि कम्तीमा नै एक जोर न्यानो कपडा, टोपी, ज्याकेट, पन्जा, साथै थर्मस पनि बोक्न नबिर्सनुहोस् है। नम्बर 5, तपाईलाई एकदमै कम्फर्ट हुने एक जोर जुत्ता र एक जोर सजिलो चप्पल पनि बोक्नुहोस्। नम्बर 7, खानेकुराको कुरा गर्ने हो भने धेरै नबोक्नुहोस्, थोरै थोरै मात्र बोक्नुहोस् र आफ्नो ग्रुपमा कतिजना हुनुहुन्छ सबैले मिलाएर ग्लुकोज, सातु, चक्लेट, मिश्री, ड्राई फ्रुट्स, हर्लिक्स जस्ता शरीरलाई छिटो इनर्जी दिने आइटमहरू आफ्नो स्वाद अनुसार बोक्नुहोस्। साथै धेरै चिल्लो, धेरै नुनिलो, धेरै पिरो खानेकुराहरू नबोक्दा नै राम्रो हुन्छ, किनकि यस्ता खानेकुराले तपाईँको शरीरलाई पानीको कमी गराउन सक्छ त इनर्जी पनि शरीरलाई पूर्ण रूपमा नदिन सक्छ। त्यसैले ठिक्क खानेकुराहरू बोक्नुहोस्, तर हेल्दी र छिट्टो इनर्जी दिने मात्र बोक्नुहोस्। अर्थात् आफ्नो झोला हलुङ्गो राख्नुहोस्, गरुङ्गो नबनाउनुहोस्, किनकि हरेक थकान स्टेसनमा तपाईँलाई जे चाहियो त्यो सजिलैसँग किन्न पाइन्छ। नम्बर 8, गोसाईकुण्ड जाँदा धेरै नै पैदल यात्रा गर्नुपर्ने भएकोले तपाईलाई हल्का गाह्रो हुनु स्वाभाविक हो। अलि माथि पुगेपछि लेक लाग्न सक्छ, सास फेर्न गाह्रो हुन सक्छ। त्यसैले मुखमा लसुन वा अदुवा राखेर हिँड्दा सहज हुन्छ। अर्थात् लसुन, अदुवा, कागती, टिमुर जस्ता कुराहरू थोरै थोरै साथमा रहँदा एकदमै राम्रो हुन्छ। नम्बर 9, गोसाईकुण्ड जादा जुका लाग्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले साथमा थोरै नुन र टिमुरको धुलो बोक्नुभयो भने तपाईलाई केही राहत मिल्न सक्छ। अर्थात् जुका लाग्ने सम्भावना भएको ठाउँमा नुन र टिमुरको धुलो दलेर हिँड्दा जुका भाग्छ। र यदि जुका लागिसक्यो भने पनि थोरै नुन र टिमुरको धुलो हाल्नुभयो भने जुकाले आफै छोड्छ। तर नुन नहाली तान्दा बेसरी जुका टाँसिन्छ र निस्कन गाह्रो हुन्छ वा जुका रगतले अगाएपछि मात्र निस्कन्छ। त्यसैले थोरै नुन र टिमुरको धुलो बोक्न पनि नबिर्सनुहोस् है। नम्बर 10, तपाईले सामान बोक्ने ब्याग त ट्रेकिङ ब्याग र एकदमै कम्फर्ट चाहिन्छ, किनकि तपाई ट्रेकिङको आनन्दका साथमा भगवानको दर्शन तथा स्नान गर्न जान लाग्नु भएको, भारी बोक्न होइन नि, वा गरुङ्गो ब्याग बोक्न होइन। त्यसैले आफ्नो ब्याग सजिलो बोक्नुहोस् र हलम पनि, साथै समय समयमा पानी खान एउटा पानीको बोतल पनि। अर्थात् माथि भनेका 10 कुरा हाल्नुभयो भने तपाईको यात्रा सहज, सरल र आनन्दमय रहनेछ। यदि तपाईलाई योभन्दा बढी केही अति नै आवश्यक पर्छ भने आफ्नो आवश्यकता अनुसार अरू कुराहरू पनि थप्न सक्नुहुन्छ। खाना, खाजा, बस्ने ठाउँ त तपाईले गोसाईकुण्ड जाँदा विभिन्न थकान स्टेसनहरूमा पाउनुहुनेछ, यसको चिन्ता नगर्नुहोस्। अत आज हामीले तपाईलाई गोसाईकुण्ड जाँदा ब्यागमा हाल्न बिर्सनै नहुने 10वटा कुराहरू प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको यात्रा सहज, सरल र कहिल्यै बिर्सन नसक्ने रहोस्।